संसद सचिवालयका कर्मचारीको आन्दोलनको पहिलो शिकार संसदीय सुनवाई विशेष समिति भएको छ। आइतबार संसदीय समितिको बैठकमा प्रस्तावित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको सुनवाई भइरहेको थियो। 4 बज्नै लाग्दा सभापति लक्ष्मणलाल कर्णले अब 3 मिनेट मात्रै बाँकी छ भन्दै थप छलफल मंगलबार बिहान 11 बजे हुने भन्दै बैठक स्थगित भएको घोषणा गरे। कर्णले यसरी हतार हतार बैठक टुङ्ग्याउनुको कारण थियो कर्मचारी आन्दोलन। ओभरटाइमको भत्ता काटिएपछि असन्तुष्ट रहेका कर्मचारीले 4 बजेपछिको बैठक सञ्चालनमा सहयोग नगर्ने भएकाले यसरी हतार हतार बैठक टुङ्ग्याउनु परेको हो।
प्रधान न्यायाधीशको सुनवाई भइरहेको बेलामा जसरी संसदीय सुनवाई समितिको बैठक स्थगित भयो, त्यो मेरो विचारमा दुर्भाग्यपूर्ण हो। त्यो सामान्य कुरा थिएन। मुलुकको न्यायालयको प्रमुखको सुनवाई भइरहेको थियो तर गम्भीरतापूर्वक समितिको बैठक अगाडि बढिरहेको थियो। यस्तो बेलामा कर्मचारी साथीहरूले पनि त्यसलाई बुझ्नु पर्थ्यो, त्यसलाई कन्सिडर गर्नु पर्थ्यो।
कर्मचारी भने पटक पटक अवगत गराउँदा पनि सरकारले सुनवाई नगरेपछि आन्दोलनमा उत्रिनु परेको दावी गर्छन्। सीमित जनशक्तिबाट दुई सदन र संसदीय समितिहरू सञ्चालन गर्नुपर्दा कार्यालय समय मात्रै भन्न नपाइने भएकाले सरकारले आफूहरूको बाध्यता बुझिदिनु पर्ने कर्मचारीको भनाइ छ।
संसद सेवा एउटा विशिष्ट खालको सेवा हो, यो बन्द सेवा छ, वृद्धि विकासमा कुनै अवसरहरू छैनन्, त्यसैले इन्सेन्टिभको व्यवस्था हुनुपर्छ भन्ने हो। र विगतमा पनि यो महसुस गरेर त्यो व्यवस्था गरिएको थियो। अब अहिले कामको चाप हेर्दा त्योभन्दा बढी छ। यो संसदीय अभ्यासमा बिहान बेलुका दिउँसो जति बेला पनि सेवा गर्नुपर्ने हुन्छ कि त्यो कारणले यो व्यवहारिक भइरहेको छैन। 10 बजीदेखि 4 बजीको समय अवधिले काम गर्न सक्ने हामीलाई लाग्दैन।
संसद सचिवालय अन्तर्गत 340 जना कर्मचारी छन्। संसद सचिवालय र विभिन्न आयोगका कर्मचारीले तलबभन्दा बढी बुझ्ने गरेको भन्दै सरकारले बजेट वक्तव्य मार्फत अतिरिक्त भत्ताको व्यवस्था हटाएको थियो। खाइपाई आएको पैसा घट्दाको छटपटी उनीहरूकै भनाइमा स्वाभाविक भए पनि संसदीय मर्यादा र अनुशासन कायम गराउने जिम्मेवारीमा रहेका कर्मचारीको यो प्रवृत्ति सही छैन। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।